जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता सांसद हरि ढकाल हुनुहुन्छ। हरिजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
तपाईँको पार्टीले बल्ल बल्ल उम्मेदवार तोक्यो अर्काको पार्टीको मान्छेलाई। तपाईँको पार्टीमा कोही पनि आफ्नो मान्छे रहन्छ, खालि अर्काबाट आएका होइन, पार्टी छोडेका
दुईटा चिज। पहिलो सुरुमा बल्ल बल्ल
भगौडाहरू तपाईँको पार्टीमा उम्मेदवार बन्दा रहेछ।
बल्ल बल्ल भन्ने शब्द नै गजब लाग्यो। हो, यो के थियो भने 35 वर्षसम्म पुरानो दलले तोक्दाखेरिको बल्ल बल्ल चाहिँ तपाईँले ध्यान दिनुभएको रहेछ। कस्तो हुन्थ्यो बल्ल बल्ल? नोमिनेसन गर्ने दिनमा लाइन लाएर 7 जना बस्थे, मुठा जसले लिएर आएर चाहिँ बुझा हुन्थ्यो उसले पाउँथ्यो। अनि 25 वर्ष कसको नजिक भयो भनेहाले नेताको सेवा गरेहाले बल्ल टिकट पाउँथ्यो। हामीले अहिले पछिल्लो चरणमा हामीले जुन विधि लगाउने हो नि त, लगाउने हो नि त, नलगाए त नेताको नजिक भएर हुन्छ नेता होइन नि, होइन नि।
एक महिना लगाउनु भयो तपाईँले उम्मेदवार तोक्नको लागि, काहीँ नभएको गाई जात्रा कहाँ तपाईँको पार्टीमा?
अहिलेको प्रक्रिया जुन थालिएको छ, यो प्रक्रियाले जसरी हामीले उम्मेदवार प्रस्तुत गरेका छन्, यो सिकुन पुरानाले तपाईँलाई त गाई जात्रा लागिहाल्छ नि, तपाईँले आस्था राख्ने पार्टीकोले यसरी
होइन, म कुनै पनि पार्टीमा छैन हरिजी। फेरि
त्यो भने मात्रै हो नि, कता उपसभापति बन्ने रे नयाँ दल कसले खोल्दै खोल्दै भने यो त मैले सूचना भेटाएको।
सूचनामा तपाईँ विश्वास गर्नुहुन्छ?
सूचना त किन नगरे कि कता हो
ऋषि धमालले तपाईँको साथमा छ, सोध्नुहोस् न।
अनि कहाँ के गरी प्रस्तुत गरेका छन्?
म कुनै पनि पोलिटिकल पार्टीमा छैन, कुनै पनि पार्टीको सदस्य छैन, याद गर्नुहोस् फेरि।
सुरुमै गाई जात्रा भन्नुहुन्छ के कसरी भयो?
त्यही हो त, तपाईँले राम्रो मान्छे उम्मेदवार तोकेको भए स्वतन्त्र व्यक्ति
डाक्टर लेखजङ थापा कसरी नराम्रो तपाईँको अगाडि?
नागरिक उन्नति पार्टीको मान्छे होइन, रेशम चौधरीको पार्टीको मान्छेलाई उम्मेदवार बनाउनु भएको छ।
कहिले? ए अनि के म सुन, ए पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्, ए यो अनि के मङ्गल ग्रहबाट ल्याउने? ल्याउनुहोस् ल्याउनुहोस् न त, तपाईँहरूमा जाम कुन कुन ग्रह चार्न जाने हो अनि त्यहाँबाट होइन तपाईँहरूमा जाम बृहस्पति मङ्गल बुध कता कता ग्रह जाम न त, तपाईँ फेरि कहाँ नचाहिने कुरा गर्नुहुन्छ।
तपाईँले भन्नुहुन्छ पुराना पार्टीका उम्मेदवारहरूलाई हामी हराउँछौँ, उनीहरूलाई पुराना पार्टीका नेताहरू काम छैन, शेरबहादुर देउवा प्रचण्ड केपी शर्मा ओली काम छैन भन्ने, रेशम चौधरी काम छैन भन्ने, अनि त्यही पार्टीको उम्मेदवारलाई ल्याएर समाजवादीको उम्मेदवार होइन पहिला गत निर्वाचनमा लेखजङ थापा तपाईँको पार्टीको कार्यकर्ता कहिले भएको भन्नुहोस् न मलाई, कति भयो तपाईँको पार्टी प्रवेश गरे?
अनि यो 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 यहाँ अनि कहाँबाट त्यो हाम्रो पार्टी हो त, अनि कहाँ जाने त नि खोज्न? अनि ए भनेको तपाईँले भन्न खोजे इमान्दार के अरे
कति भयो?
भयो होला नि, एक वर्ष भयो होला नि।
एक वर्ष भयो राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेको, भन्नुहोस् न।
सदस्यता ल्या तपाईँलाई त देखाउनु पर्ने हो र, देखाउनु पर्ने हो र सदस्यता ल्या? उहाँले सदस्यता पहिले लिइसक्नु भएको थियो।
तपाईँहरूले छ नि स्वतन्त्र व्यक्ति, राम्रो व्यक्ति, देश बुझेको।
अनि लेखजङ, डाक्टर लेखजङ थापालाई तपाईँले नराम्रो के कर्कलोबारी फाँडिदिनु भएको थियो तपाईँको लेखजङले? बडो जङ्गिनु झोकिनु भएको त
तपाईँको पार्टीमा कति मान्छे थिए नयाँ मान्छे? पुस्ता आएको थिएन र?
होइन। 3 वर्ष भयो पार्टी बनेको, पर अब बोल्न दिनुहुन्न नि, तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, बोल्दै बोल्दिनँ हो भने अब मलाई बोल्न दिनुहोस्।
12 जनाले तपाईँको पार्टीमा दरखास्त दिएको होइन हरिजी, भन्नुहोस् न।
उसो भए पार्टी बने कति भयो?
3 वर्ष
3 वर्ष यति महिना भयो। अनि तपाईँ के गर्नुहुन्छ? 70 वर्ष 75 वर्ष पुरानोको दलकै जसरी खोइ नयाँ खोइ पुरानो, तपाईँ हामी बल्ल बनाउने चरणमा छौँ, बनाउने चरणमा। अनि आएका मान्छे लेखजङ कहाँको? यही धरतीको होइन, यही भूगोलको होइन, यही नेपालको होइन।
होइन, पार्टीमा नलागेका राम्रा मान्छे पनि देशमा छन्, स्वतन्त्र मान्छे पनि छन्, डक्टर इन्जिनियर पाइलट पनि छन्, कलाकार पनि छन्, अरू मान्छे छन्, नागरिक समाजका।
अनि छन् त आह्वान गरेका छैनौँ। अनि अहिलेको प्रक्रिया हेर्नु भएको छैन। त्यही भनेर आज सुलभ खरेल र 9 जना उम्मेदवारहरू
सुबल खरेललाई तपाईँले टिकट दिनुभयो?
ल सुन्नु न, प्रक्रिया अनि के 9 जनाले दिने टिकट? 9 जनाले दिने?
तपाईँले त भन्नुभएको थियो हामी सुबल खरेललाई दिन्छौँ भनेर।
कसले भने नि?
तपाईँहरूले तपाईँकै पार्टीका नेताले बोले होइन?
कसले नि? ल भन्नु न कसले भने? ल कहाँ चाहिँ बोले भन्नु नि त, त्यो भने भन्नु नि ठाउँ कहाँ भने? ल भने ठाउँ एक ठाउँ भन्नु त। ल
होइन, तपाईँहरू भनेको काम त गर्दै गर्नुहुन्न नि त।
ल ऊ फेरि नि खोज्ने।
बोलेको कुरा तपाईँको पार्टीले गरेको भए हरिजी आज राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ पुग्थ्यो?
आज औँसी हो कि पूर्णे हो? आज औँसी हो कि पूर्णे हो? तपाईँलाई औँसी पूर्णे लागेको छ आज। कुनै बेला चाहिँ कुल हुनुहुन्छ होइन, औँसी पूर्णे लागेको छ आज।
तपाईँले भन्नुभयो प्रचण्डलाई भोट नहाल भन्ने तपाईँहरू आज त्यही प्रचण्डको पछि लाग्नुहुन्छ।
ल कहाँ नि पछि लागेको देखाएको छ?
गत निर्वाचनमा तपाईँले के भन्नुभएको थियो?
पुराना उम्मेदवारलाई, पुराना पार्टीको उम्मेदवारलाई हराउ भन्ने तपाईँ होइन?
अनि पछि
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड हराउनुपर्छ भनेर क्याम्पिङ गर्ने तपाईँहरू होइन?
तपाईँ इन्टरभ्यू लिन ला कि दिन ला? म सोधौँ, तपाईँले त लिन पो ला, लिन ला हो कि दिन ला हो आज इन्टरभ्यू? तपाईँ पो दिइरहनु भएको छ, गजब लाग्यो, रोचक लाग्यो।
होइन, तपाईँहरूको एउटा भाष्य थियो नि त, सोच थियो, चिन्तन थियो। पुराना पार्टीका नेताले देश बिगारे, बनाएनन्, भ्रष्टाचार भए, भ्रष्टाचारी भए होइन, उनीहरूले भ्रष्टाचार गरे तपाईँहरूले भन्नुभएको थियो नि त। भने हो कि भन्नुहोस् त, सुशासन दिन सक्दैनन् काङ्ग्रेस, एमाले, माओवादी असक्षम असफल भन्ने तपाईँहरू होइन? तर आज तपाईँहरूलाई त्यही प्रचण्ड प्यारो हो, त्यही शेरबहादुर देउवा चाहियो। तपाईँको पार्टीका नेताहरू कहिले शेरबहादुर देउवा कहाँ जान्छन्, अहिले त्यही केपी शर्मा ओली चाहियो तपाईँहरूलाई फेरि। अनि गजबको पार्टी रहेछ क्या राष्ट्रिय स्वतन्त्र पार्टी। मेरो भनाइ चाहिँ त्यतातिर हो क्या। हरिजीले भन्नुहोस् अब, तपाईँ भन्नुहोस्।
अँ भन्दिनँ, मरे नि भन्दिनँ, तपाईँ नै भन्नुहोस्। अँ नभन्ने, अब भन्छु है त, अब एकैछिन सुनिदिनु है त। हामीले यो बिचको 3 वर्षको हामीले हामीमाथिको घेराबन्दी, हामीमाथिको प्रतिस्रोत, हामीमाथिको यो सबै चिज भइरहँदा तपाईँले भन्नुभयो नि कसको पछि लाग्यो, कसको पछि लाग्यो, कसको पछि लाग्यो भने त्यो पछि लाग्यो भन्ने शब्दमै मेरो आपत्ति छ, कहीँ कसैको पछाडि पनि लागेको छैन। हो, सरकारमा जाने सन्दर्भमा यो तपाईँले जुन खोज्नुभयो त्यही होला। सरकारमा जाने सन्दर्भमा हामीलाई केही गर्न सकिन्छ कि भन्ने एउटा हुटुटी थियो, त्यसको प्रयोग गरियो। हामीले हाम्रो राष्ट्रिय भेला मार्फत हामी सरकारमा जानु गलत थियो भनेर आत्मसमीक्षा गरिसकेका छौँ। हो, एक नम्बर। कस्तो हुन्छ, गल्तीहरू र कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्ने होला नि त, ती चिजहरूमा हामी हाम्रो अब्बलता साबित गर्दैछौँ। त्यो सरकारमा जाने हामीले समीक्षा गरिसकेका छौँ। अब पुरानो दलले सुशासन के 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 केही नै गरेनन्, तपाईँहरूले गर्ने भन्नुभएको छ। अनि गरेका थिए त, यो 35 वर्ष त होइन नि त। सुशासन र भ्रष्टाचारले यो देश कसरी थिलथिलो भएको छ भन्ने चिज तपाईँले यही मिडिया मार्फत यत्रा वर्षसम्म तपाईँले उठाइरहँदाखेरि, यी विषयहरू उठाइरहँदाखेरि तपाईँले उठाएका विषयहरू र हामीले उठाएका विषयमा फरक त के, यो देश सुशासनमा जाओस्, यो देशमा विधिको शासन स्थापित होस्, लोकतन्त्र बलियो होस् भन्ने चिजमा हाम्रा आवाजहरू र हामीले यो बिचका काण्डहरूका उत्खननमा केही कमी कमजोरी छ र? त्यो त केही पनि कमी कमजोरी गरेका छैन।
नो not एगेन भन्ने तपाईँहरू हो नि त, होइन र?
हो, अब के गर्ने त?
भनेको होइन, गत निर्वाचन तपाईँले भनेको हो नि त चितवनबाट।
हो भने अब के त्यसले के गर्यो त नि? उसो भए त्यसले
तपाईँलाई फाइदा भयो त अहिले, त्यही नेता चाहियो नि तपाईँलाई, त्यही प्रचण्ड चाहियो, त्यही शेरबहादुर देउवा, त्यही केपी शर्मा ओली।
कहाँ चाहियो भने? ल फेरि त्यहीँ आउनु।
अहिले तपाईँहरूको लागि प्रिय क्या।
चाहियो चाहिँ कहाँ त नि? हामीलाई केमा चाहियो त नि उहाँहरू? यो घेराबन्दीमा छौँ हामी, हामीले
आज प्रचण्डसँग तपाईँको सहकार्य छैन, प्रतिपक्षी दल प्रचण्डसँग,
कहिले पनि छैन, कहिले पनि छैन, काहीँ पनि छैन, कहिल्यै पनि छैन, एक दिन पनि छैन, एक दिन पनि छैन, कहिल्यै।
प्रचण्डले बोलाएको बैठकमा तपाईँको पार्टी सहभागी हुँदैन।
प्रतिपक्षको हैसियतमा प्रतिपक्षीहरू सुन्नु न, सुन्नु, प्रतिपक्षीहरू सुन्नुहोस्, प्रमुख प्रतिपक्षी दल अहिले को हो?
अनि प्रतिपक्षीको बैठकमा
माओवादी हो। हो, हामी चौथो दल छौँ त्यहाँ। प्रतिपक्षीहरू एक मोर्चामा, त्यही पनि के भयो, अस्तिको भुटानी शरणार्थी सरी यो के अरे भिजिट भिसा काण्डमा त उहाँले हामीलाई बिचैमा छोडेर हिँडिदिइहाल्नुभयो। त्यस पछाडि उहाँको त्यो रङढङ्ग पनि दुनियाँले आम नागरिकले बुझिसकेका छन् अनि आम पब्लिकले बुझिसकेका छन्, त्यसमा पनि छैन। हामी कसैको पछाडि छैनौँ, हामी हामी हौँ, यिनीहरू सबै एकै ठाउँमा हुन्।
होइन, प्रचण्डले रवि लामिछानेको बारेमा जसरी पछिल्लो समय भनिरहनु भएको छ, संसदमा, सडकमा होइन, जेलमै पनि त भेट्न जानुभयो नि त होइन?
बस।
त्यो गुण त तपाईँलाई लगाइरहनु भएको छ नि प्रचण्डले।
सुन्नु न, कुनै हार्दिकता कसैले देखाउँदा तपाईँलाई यत्रो विधि आपत्ति किन?
किन आपत्ति? म तपाईँ र माओवादीको बिचमा सहकार्य हुन्छ कि हुँदैन राष्ट्रिय स्वतन्त्र पार्टी र प्रचण्डको बिचमा? मेरो प्रश्न त्यहाँनिर हो, तपाईँहरू मिल्नुहोस् न।
चुनावी गठबन्धन हुँदैन, चुनावी गठबन्धन कहिल्यै पनि हुँदैन, कहिल्यै पनि हुँदैन, एक दिन पनि कुनै दलसँग नि हुँदैन,
रूपन्देही हुँदैन उपनिर्वाचनमा, कुनै दलसँग पनि हुँदैन।
कुनै दलसँग पनि गठबन्धन हुँदैन।
बालन शाहले दल खोल्नु भयो भने के गर्नुहुन्छ?
के गर्नुहुन्छ उहाँले चुनावमा जानुहुन्छ, हामी किन गठबन्धन?
तपाईँहरू गठबन्धन गर्नु न।
उहाँ आउनु यही मोर्चामा यही अभियानमा जोडिँदाखेरि सबैलाई यो दल खुल्ला छ,
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्को दल खोलेर आउनुभयो भने बालन शाह के गर्नुहुन्छ?
चुनाव लड्नुहुन्छ।
तपाईँहरू सहकार्य गर्नुहुन्न, ठ्याक्कै गठबन्धन बनाउनुहुन्छ बनाउनु भने
कस्तो सहकार्य? सहकार्य दलमाथि दल खोल्ने, दलमाथि दल खोल्ने र तपाईँ पनि कता जाने भन्ने दलको नै आवश्यक छैन।
होइन। कुलमान घिसिङले दल खोल्दै हुनुहुन्छ, दुर्गा प्रसादले दल खोल्दै हुनुहुन्छ,
खोल्नु न त, खोल्नु न त, के छैन संविधानमा खोल्न नपाउने भन्ने कहीँ लेखाएको छ र? लेखाएको छ कहीँ?
नयाँ अनुहारहरू धेरै आएका दल खोल्न अहिले।
हुन टेस्ट गर्छन् जनताले, आम नागरिकले, को ठिक हो को बेठिक हो। लोकतन्त्रको सुन्दरता नै यही होला नि, दल खोल्ने, दललाई नागरिकले अनुमोदन गर्ने, त्यो अनुमोदन गरिसके पछाडि माथि आउने, सत्ता सरकार सञ्चालन गर्ने, यही नै होला नि त।
नक्कु जेलमा उम्मेदवारहरूलाई लिएरै जानुभयो होइन, रविजीसँग सबैको अन्तर्क्रिया भयो होइन, भयो।
भयो। कहाँ लैजानु पर्ने थियो? बालकोट?
अनि रविजीले तोकेको मान्छेलाई उम्मेदवार बनाउनु भयो,
कसरी रविजीले तोक्या? प्रक्रियाले तोक्या, प्राइमरीले तोक्या?
प्रक्रियाले होइन, तपाईँको पार्टीको सभापतिले तोक्या हो, प्राइमेरीले होइन।
ए हो हो, ल मलाई भन्दिनँ त नि सूचना कसरी हो त्यो। अनि त्यो हाम्रो आएको हाम्रो आम त्यहाँका प्राइमरी मतदाताले हाले मत, त्यस पछाडि
प्राइमेरी मतदाताले हालेको मतको आधारमा तपाईँले उम्मेदवार बनाउनु भएको छ।
हो हो 100%, 100% यो प्रक्रियाले बनायो, कसैले तोकेर होइन।
यो नौटङ्की होइन र?
फेरि उही शब्द। तपाईँ आज तिथि के हो मैले कस्तो बिर्सेँ क्या। औँसी र पूर्णिमा चाहिँ उहाँको यो छनक आउँथ्यो सधैँ, भोलि हो क्यारे औँसी, औँसी होइन, औँसी पर्सितिर छ, अहिले यो चतुर्दशीतिर अहिले के हो यो? फेरि नौटङ्की भन्नुभयो। हुँदै होइन। 9जना उम्मेदवारले उहाँलाई
9 जना उम्मेदवार मध्ये तपाईँले एकजनालाई छान्नुभयो होइन, अब प्रक्रिया जानुभयो, चुनाव कसरी जित्नुहुन्छ भन्नुहोस्, त्यहाँको आधार दिनुहोस् न।
आम नागरिकले भोट हालिदिन्छ नि, त्यो भोट निर्वाचन आयोग अगाडि बसेर अनि प्रतिनिधिहरू बसेर गनेर घन्टी चुनाव चिन्हमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ।
चुनाव काङ्ग्रेस एमाले जित्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ?
अलि दिन धैर्य गर्नु होला, कार्तिक कुर्नु होला।
इलाममा पनि त्यसै भन्नुभएको थियो, इलाममा झापड खानुभयो, इलामको जनताले हराइदिए।
इलामको तितो अनुभव, त्यो तितो अनुभव र त्यो अनुभवले खारिएका हामीले नयाँ प्रयोग गरेका छौँ र त्यो अनुभवहरूलाई, हामीलाई तिता अनुभवहरूलाई के अनि एउटा खुड्किलो तल झरे हो नि। आज ऋषि धमला ल भन्नुहोस्, 25 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो? यो स्टुडियो, ए यो वैभव, यो मान सम्मान, देश विदेश तल भुइँदेखि कहाँसम्म ऋषि धमला त्यत्तिकै बने हो। अनि तपाईँले एउटा असफलतामा चाहिँ अनि त्यही लगाएर जो इलाम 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 ठोक्या ठोकै गर्ने हामीलाई ठोक्या ठोकै हुँदैन।
इलाम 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 होइन, अब रूपन्देही रूपन्देही रूपन्देही।
तपाईँहरू सबै, तपाईँ पनि गएर हाम्रो विरुद्धमा लाग्दैन, केही पनि सिप लाग्दैन। ल आउनुहोस्।
म त विरोधमा जान्न,
नगए अहिले बोले शब्द र भाषाले यसले के सङ्केत गर्छ?
यो त मेरो पेसा हो हरिजी।
होइन, अहिले तपाईँले प्रयोग गरे शब्द, भाषा, शैली, अहिलेको यो अहिलेसम्मको कन्भर्सेसनले, अहिलेसम्मको कन्भर्सेसन अहिलेसम्म हो होला कि होला।
सुन्नुहोस् न, मलाई तपाईँको पार्टी विरुद्ध जानै छैन। गत निर्वाचनमा तपाईँको पार्टीलाई सबभन्दा बढी ठाउँ दिने मान्छे म हुँ हरिजी, याद छ?
रूपन्देहीमा किन, रूपन्देही के भन्नुभयो सुरुमै अर्का पार्टीको लिएर आएर हाम्रो पार्टीको मान्छे
याद छ? गत निर्वाचनमा तपाईँका पार्टीको उम्मेदवारहरूलाई यो स्टुडियोमा ल्याएर बोलाउने मै हुँ देशभरि।
रूपन्देहीमा, ल उसो भए रूपन्देहीमा नि सहयोग गरौँ न त, के बिग्रिन्छ त?
रूपन्देहीमा त तपाईँको उम्मेदवारसँग अन्तर्वार्तै लिन्छु त,
ल त, ल कहिलेलाई भोलिलाई राख्ने कहिले राख्ने सुरु गरौँ लेखजङ्गीलाई।
किन आत्तिनुहुन्छ? तपाईँको एजेन्डा के छ यसपटकको उपनिर्वाचनमा
हाम्रो सुशासन नै प्रमुख हो। त्यहाँको माटोले चिनेको उम्मेदवारहरू त्यहाँका उम्मेदवारहरू हुनुहुन्छ। मैले पहिल्यै पनि के भनेको थिएँ, उम्मेदवार बाहिर जिल्लाबाट कहाँबाट कहाँबाट हुँदैन, रूपन्देहीकै उम्मेदवार हुनुहुन्छ भने त्यो र हाम्रो त्यो अहिले जुन प्रक्रियाबाट बन्नुभएको छ त्यो प्रक्रियाले लेखजङजीको क्षमता, लेखजङजीको त्यो आफ्नो कार्यकुशलता, लेखजङजीको इमान्दारिता र समग्र रूपन्देहीका विकासका मुद्दाहरू पनि छन्। कार्यकाल थोरै भए पनि उहाँले रूपन्देहीमा भन्नुहोस् न, भैरवा एयरपोर्टको हालत त्यही छ, तपाईँ गएर खिचिरहनु भएको थियो होइन, त्यो एयरपोर्टका त्यहाँका पर्यटन व्यवसायको हालत त्यस्तै छ। यी मुद्दाहरूलाई प्रमुख मुद्दा बनाएर सदनमा प्रस्तुत गर्ने र सदनबाट र सरकारलाई घचघच्याउने कुरा त रहँदै रहन्छ। हामीलाई मैले चाहिँ आडमा कार्तिक महिनामा आडमा मैले लेखजङजीलाई आडमा मेरो कुर्सीको छेउमा सदनमा देख्नेछु।
हरिजी? किन भन्दाखेरि देशमा नयाँ शक्ति चाहिन्छ, वैकल्पिक लोकतान्त्रिक शक्ति चाहिन्छ, प्रजातान्त्रिक शक्ति चाहिन्छ भनेर हामीले बारम्बार बहस गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टी आयो, तर तपाईँको पार्टीमा तपाईँलाई पनि थाहा छ, तपाईँ एमालेबाट आउनुभयो होइन, अब धेरै मान्छेहरू काङ्ग्रेसबाट आयो, स्वर्णिम बाग्लीहरू। तपाईँको पार्टीमा काङ्ग्रेस, एमाले र माओवादीको अखडा चाहिँ नहोस् क्या तपाईँको पार्टी? मेरो प्रश्न त्यहाँनिर हो।
यस्तो हुन्छ तपाईँले भनेको कुरालाई सुन्नु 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 होइन, त्यो त्यो एकदम एकदम यो तपाईँको यो शुभेच्छाको लागि म कृतज्ञता हार्दिकता प्रकट गर्न चाहन्छु।
अरूले फालेका कारवाही गरेका मान्छेहरूलाई चाहिँ तपाईँहरूले स्थान नदिनुहोस्, राम्रा योग्य मान्छेलाई ल्याउनुहोस्।
के हो भने असक्षमता भन्ने चिजको कडी कस्तो हुन्छ भने विद्रोही स्वभावलाई कुनै दलमा विद्रोह कसैले आफ्नो धारणा अथवा इमान्दार मान्छेहरूले कुनै चिजलाई विधिलाई विधानलाई बोल्दै गर्दा कारवाही खानु भनेको त्यो चिजलाई त्यहाँ असक्षमता मापन नगरौँ। र हामी एकदमै अहिले ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रो हस्ताक्षर अभियान व्यापक 40-42 लाख हस्ताक्षर पुगिसके पश्चात देशभरिमा यो अभियान सफलता भए हुँदैछ, भइरहेको छ र देशभरिबाट पार्टी प्रवेशको लहर नै चलेको छ। यसमा 46 साल पछाडि सबै पञ्चहरू काङ्ग्रेस बने, मदन भण्डारीको उदय पछाडि बचेका पञ्च र काङ्ग्रेसहरू एमाले बने, 62मा माओवादी आएपछि तिनीहरू सबै माओवादी बने। यो साइकल हामी जान्दछौँ, यो चक्र हामी जान्दछौँ, तर बिगारे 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 यो चक्र हामी जान्दछौँ, यो चक्र हामी बुझ्दछौँ, यो चक्र बुझ्दछौँ।
तर ती मान्छेले बिगारे नि काङ्ग्रेस, एमाले, माओवादी, तपाईँको पार्टी पनि नबिग्रियोस् क्या। पुरानो पार्टीका नेताहरूले हालिमुहाली गरेर पार्टीलाई ध्वस्त नपारोस्।
यसलाई विधि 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 पार्टीको विधि, त्यहाँका नीतिहरू र तिनीहरूलाई हुबहु कार्यान्वयन गरेर त्यो विधिको साँचोमा राख्दाखेरि हुन्छ। र अर्को चिज एउटा मजाको म्यासेज के गएको छ देशैभरि भने उम्मेदवार नेताको नजिक भएर बनिँदैन, उम्मेदवार पैसाका बिटा कहाँ कहाँ पुर्याएर बनिँदैन। विधि प्रक्रियाले एकदमै हार्दिकताको साथ हाम्रा 9जना उम्मेदवारहरू सबैमा एउटा हार्दिकता थियो, एउटा परिवारकै सदस्यहरू उठ्या जस्तो थियो। हामीले धेरै ती प्रक्रियाहरूमा हामीले 7 गते साउनको 7 गतेदेखिको थालेको प्रक्रिया हो यो। यो प्रक्रियालाई बाट हामीलाई आउने चुनावमा आउने दिनहरूमा निर्वाचन अहिले के भन्यो, एकजनालाई यत्रो फेर लाग्यो भन्नुहुन्छ, लगाउने नि एक महिना पैसा लिएर कसैको घरमा पैसा पुर्याए भरमा भोलिपल्ट टिकट दिनु पो सहिलो छ त। छान्नलाई भन्ने चिज त
होइन, विगतमा तपाईँले के गर्नु, अब चाहिँ नगर्नुहोस्, पैसाको बिटा लिएर सांसद नबनाउनुहोस्।
गरिन अरूले बनाए भन्दैछु, टिकट बेचे भन्दैछु, फेरि हामीले ल्याए चाहिँ कसले हो, कसले बुझायो, कसले?
तपाईँको पार्टीभित्र पनि ढाकाकुमार श्रेष्ठले के भन्नुभएको थियो, इतिहास साक्षी छ नि त,
होइन होइन, यस्तो हुन्छ त्यो इतिहास उनले भनेका चिज, उनले गरेका चिज पनि त थियो होला नि त। मन्त्री पनि भनेर बोलेका चिजहरू के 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 थियो, त्यो बेलालाई त्यही बेलामा सकियो, 72 घन्टामै सकिएका कुराहरू छ। मैले यति मात्रै भने आजको अहिले जुन विधि हामीले प्रयोग गरिराखेका छ यो विधि साँच्चीकै लोकतान्त्रिक छ, साँच्चीकै भूगोलको जनताले पहिला कस्तो भने उम्मेदवार छनौट नै जनताले गर्ने भए क्या, आम नागरिकले गर्ने भए, त्यो अपनत्व नागरिकसँग हुन्छ। निर्वाचित जनप्रतिनिधि छान्ने मात्रै जिम्मा जनतालाई होइन, हामीले चाहिँ हाम्रो पार्टीले उम्मेदवार छान्ने जिम्मा पनि जनतालाई दिएको छ।
जनतालाई दिइसक्यो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरूले भनिरहनु भएको छ नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको 3 वर्षमा काङ्ग्रेस एमाले माओवादीसँग सहकार्य गर्नुभयो तपाईँहरूले, अब नगर्ने। प्रचण्ड र तपाईँको पार्टीको बिचमा, माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा एकता सहकार्य गठबन्धन हुन्छ?
कहिले पनि हुँदैन, हुँदैन, हुँदैन।
कहिले पनि हुँदैन।
र त्यो अपेक्षा कस्तो छ भने केही केही अपेक्षाहरू हुन सक्ला कसैलाई होइन, नयाँ दलसँग सहकार्यका अपेक्षाहरू, किन भन्दा त्यो म सेयर बजारको अलिकति जानकार पनि राख्ने, सेयर बजारमा बुलिस र बियरिस हुन्छ नि, बढ्दो र घट्दो, त्यो बियरिसवालाहरूले बुलिसवालालाई हेर्नु स्वाभाविक हो। हाम्रो पार्टी अहिले बुलिस र्यालीमै छ, त्यस कारण त्यो बियरिसवालाहरूको आँखा पऱ्यो होला।
तर पार्टीमा प्रवेशको लहर चलेको छ तपाईँले भनिरहनु भएको छ होइन, प्रहरीबाट जागिर छोडेका होइन, पूर्व डिआइजीहरू, सेनामा चाहिँ जागिर छोडेर रिटायर भएकाहरू होइन, पूर्व न्यायाधीशहरू पनि आइरहेछन्।
व्यापक छ, व्यापक छ, जोगाउनु पर्ने छ। हो, पूर्व न्यायाधीशहरू
बलराम केसी पनि आउनुभयो तपाईँ पार्टीमा प्रवेश गर्नुहुन्छ।
आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
अरू को को आउँदै हुनुहुन्छ? सुशीला कार्की पनि,
सम्भावना नरहला भन्न सकिन्न, सम्भावना किन छ नि, सम्भावनाका ढोकाहरू छ नि बेसमारी, सम्भावना छ,
कुलमान घिसिङ, बालेन शाह,
सम्भावना छ।
दुर्गा प्रसाई।
यसमा म केही नि बोलिनँ, यसमा म केही नि बोलिनँ, सम्भावना छ। यो अभियानलाई तपाईँले होइन वैकल्पिक राजनीतिक शक्ति चाहियो, वैकल्पिक राजनीतिक शक्ति चाहियो भने यो टेलिभिजन सोबाट बहस गरे आएका छौँ त, अनि किन खेद्नुहुन्छ क्या खेदो हाम्रो तपाईँले?
राम्रो काम गर्नुहोस् न।
नराम्रो गरे चाहिँ यो चाहिँ गरे हरि ढकालले नराम्रो यो चाहिँ यो 3 वर्षमा गरे भने ट्याक्कै एउटा भन्नुहोस् त।
अब संसदमा तपाईँहरूले 3 महिनादेखि अवरोध गर्नुभयो, त्यो राम्रो काम भयो त पार्लियामेन्ट सिस्टममा?
भिजिट भिसाको नाउँमा मान्छे बेच्नु चाहिँ राम्रो काम हो त?
भिजिट भिसामा मान्छे बेच्ने र्याखरेख पार्नुहोस्, कारवाही गर्नुहोस् न।
र्याख नपारे के गरे त? 2 मिनट र्याख, 2 मिनट सुन्नुहोस्, 2 मिनट र्याख पारे, सुन्नु, पर्खिनुहोस् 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 पर्खिनुहोस्, 2 मिनट, 2 मिनट नगर्ने होइन होइन होइन, 2 मिनट, ल फेरि अब बोल्दैन, 2 मिनट बोल्दा यो बिचको 81 दिनमा एउटा दलले 38 मिनट पाउँछ, ठुला दलले, दुईवटा दलले 38 दुना कति हुन्छ?
संसद चल्न नदिने अनि चलेको संसदमा नबस्ने, अवरोध गरे गरे बोलेको छ, गएको छ, तलब भत्ता लिएको छ, खाएको छ।
ती मिनट खर्च गरेर, घन्टौँ खर्च गरेर हाम्रा 2 मिनटलाई प्रतिवाद गर्न यत्र 81 दिन लगाएन। यो सोधिदिने त एक दिन एकपल्ट बोलाएर तत्दलका नेताहरूलाई एउटा प्रश्न लौ त हजुर, 2 मिनटलाई, हाम्रो 2 मिनटलाई, हामीले बोलेको 2 मिनटलाई कति घन्टा लगायो 81 दिन?
होइन, मेरो प्रश्न हरिजी तपाईँलाई सुन्नुहोस् न है, तपाईँले त संसदमा बसेर मन्त्रीलाई र्याखरेखी पारेर प्रश्न सोध्न पर्थ्यो। हरि ढकालले गृहमन्त्री रमेश लेखकलाई भन्नु पर्थ्यो तपाईँले भिजिट भिसामा किन गल्ती गर्नुभयो, तपाईँहरू चुप लागेर बस्ने, अनि संसदमा आउने, हाजिर गर्ने, अनि 2 मिनट बोल्ने, अनि बाहिर जाने।
ए सोधिनँ मैले,
कहाँ जानुहुन्छ दिनभरि?
के अरे के सुन्नुहोस् मेरो कुरा,
तपाईँलाई जनताले किन जिताएर पठाएको? चितवनको जनताले के भनिरहेछन् तपाईँलाई?
रगत सुन्नु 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 एकछिन एकछिन,
हरि ढकाल कहाँ हुनुहुन्छ खोइ?
एक नम्बर पसिना बगाउने ठाउँ नदिएर
चितवन क्षेत्र नम्बर 1 को जनताको एजेन्डा उठान भयो पार्लियामेन्टमा?
यो बिचको यो सदन बाहेक अरू बेलामा यो बिचमा यो बिचको यो काण्ड आउनुभन्दा यो बिचको यो काण्ड आउनुभन्दा अगाडि पूर्वी चितवनका मुद्दा कसरी उठाएको थिएँ, कसरी अगाडि सारेका थिएँ।
3 महिनामा भयो? कति पीडा छ जनताको?
अर्को चिज, पूर्वी चितवनमा प्रशासनिक कार्यालय लैजानको लागि मैले उठाएको आवाज र मैले गरेका पहलले त कार्यालय गएको छ होला नि त। यहाँ त दावा त दुनियाँको हुन्छ। यसपल्टको लागि बजेटका लागि, यसपल्टको बजेटका लागि मेरो तर्फबाट मैले गरेका कोसिस र ती कोसिसबाट गएका बजेटहरू कार्यान्वयनको पाटोमा त निगरानी गरिरहेको छु होला नि त। यसपल्ट यो काण्ड, जुन काण्डलाई सरकारले सुन्दै
होइन, तपाईँहरू कति बेलासम्म संसद अवरोध गर्नुहुन्छ भन्नुहोस् न ठ्याक्कै।
हाम्रो माग पुरा नहुन्जेलसम्म
तपाईँहरूको माग पुरै भएन भने 2.5 वर्ष बाँकी छ, पुरा भएन माग, अनि तपाईँहरू बोल्ने, आउने, जाने, बहिष्कार गर्ने, भत्ता लिने, हाजिर गर्ने,
गर्छौँ। यस्तो हुन्छ, भत्ता नलिने भनेर पत्र पूजा पुरै हो, हामीले बस्ने कुरा हालिदिन्छ त के गर्ने?
तर लिइरहनु भएको छ, तलब पनि लिइरहनु भएको छ, नलिनुहोस् न।
तलब त काम गरेका छौँ नि, समितिमा काम गरेका छौँ, समितिमा काम गरेका छौँ हामी, समितिमा कुन चाहिँ समितिमा छोडेका छौँ।
होइन, नयाँ दलले एउटा नयाँ मापदण्ड स्थापित गर्न पर्यो नि देशमा।
त्यसका लागि हामी
संसद बहिष्कार गरेको बेलाको तलबै नलिने क्या, हिम्मत गर्नुहोस् ल हरिजी।
नलिने भनेर ए बाप, मैले अस्ति बोलिसकेको छु, पोरै हामीले हाम्रो बहिष्कारको कार्यक्रम रहँदा
होइन, भत्ता पो नलिने भन्नुभएको छ, तर तलबै नलिनुहोस् न, तलबै नलिनुहोस् ल।
ल त्यसका लागि रेडी छ, हालिदिन्छ खाता, मिल्दैन प्रक्रिया भनेर।
अब चितवन 2 मा समस्या छ, रविजी जेलमा हुनुहुन्छ, त्यहाँको जनतालाई कसले बोक्ने त्यहाँको एजेन्डा?
आज 55,000 मत प्रतिस्रोत साँचेर लगेर बन्दी बनाइएको छ। 55,000 जनताकै पीडा हो यो पनि जनताको पीडा हो।
जनताको पीडा क्या।
55,000 मतदाताको त्यो जनमत प्रतिस्रोत साँचेर लगेर बन्दी बनाइएको छ, यो पनि जनताको पीडा हो।
तर बिजुली विषय प्रकरणमै तपाईँ भन्नु भएको छ होइन, काङ्ग्रेसले एमाले गल्ती गर्यो, तर तपाईँकै पार्टीका सभापति रविजी गृहमन्त्री हुँदाखेरि 90,000 मान्छे गएका छन्।
कुन सिजनमा गए र त्यो भिजिट भिसाको नाउँमा हुने मानव तस्करी रोक्नको लागि एयरपोर्टमा के के काम भएको थियो, डाइरेक्ट गृहमन्त्रीलाई फोन जाने क्युआर राखिएको थियो, ड्रेस कोड बनाइएको थियो, त्यहाँभित्र मोबाइल बोक्न नपाउने नियम लगाइएको थियो।
त्यतिखेर उहाँले बिजुली भिसामा चाहिँ मान्छे रोकिदिएको भए हुन्थेन, तर सबभन्दा बढी उहाँको कार्यकालमा जाने,
त्यही सुन्नु, ए तपाईँ दुवैजना आज बेलुका सुन्नु, ए यसो गर्ने उसो भयो, यसो भिजिट भिसा नै नराम्रो भने हो, भिजिट भिसामा बाहिर जानै नपाउने भने हो।
तर मानव तस्करी भयो नि त।
त्यही त भिजिट भिसामा भएको मानव तस्करी रोक्नको लागि हाम्रो कार्यकाल हामी गृह मन्त्रालयमा भएको बेलामा बनाए जति कोसिस गरे, बनाए जति कोसिस गरे हो हामीले।
तर तपाईँहरूले पनि त रोक्न सक्नु
यसरी यसरी सङ्गठित रूपमा सुन्नु न, सङ्गठित रूपमा यसरी रकम तपाईँले चाल पाउनु भएन।
केही कुरा त गर्न सकेन भने स्वीकार गर्नुहोस् न हरिजी। तपाईँहरू सत्तामा जाँदाखेरि पनि त बिजनेस भिसा त रोक्नु भएन नि त।
तीर्थको डायरीमा लेखा नामहरूको बारेमा त्यहाँनिर बनेको सफ्टवेयर बेलुका भाग लगाउनलाई, पैसा भाग लगाउनलाई सफ्टवेयर बनाएको कुरा त तपाईँले थाहा भएन।
अनि तपाईँले भन्नुभएको थियो त मान्छेहरू हामी सार्वजनिक गर्छौँ भनेर, अहिलेसम्म खोइ गरे,
आएका डकुमेन्टहरू त्यही उच्च स्तरीय छानबिन आयोग बनोस्, त्यहाँ लगेर बुझाउँछौँ भनेका छौँ हामीले।
कहिले बुझाउनुहुन्छ?
त्यो बनाओस् न, लगेर बुझाउँछ त्यहाँ लगेर, त्यो त आएका डकुमेन्ट आएका हामीलाई आएका डकुमेन्टहरू त्यहाँ लगेर बुझाउँछौँ।
नाम भन्नुहोस् न। मानव तस्करीमा संलग्न मान्छेहरू को को छन्? तपाईँकै पार्टीको उपसभामुखमाथि गम्भीर आरोप लगाए काङ्ग्रेस एमाले,
हो रहेछ त, पाप लाग्छ, हो रहेछ।
उहाँलाई हटाउनुपर्छ भने पहिला।
संवैधानिक, त्यहाँ संवैधानिक आयोग कब्जा गर्नु छ नि त, भनिहाल्छन् नि, पाप लाग्छ। तपाईँले पनि उपसभा, म एउटा धेरै धेरै यसमा डिफेन्स गर्दिनँ। उपसभामुखलाई जसरी आज जसले बच्चा हुर्काइराखेको छ, 2000 भन्दा बढी केटाकेटीहरू पढाइराखेको छ, आएको दिएको पुरस्कार लिएर गएर त्यही केटाकेटीका लागि खर्च गरेको छ, बुवाले दिनुभएको उहाँका लागि बुवाले दिएको दाइजो त्यो पनि लगेर त्यही संस्थामा खन्याउनु भएको छ, होइन? अनि उहाँलाई जुन किसिमसँग यसरी कटाक्ष, यसरी निर्मम आरोपहरू लगाइयो नि, एक शब्द भन्छु, कोही कोही चिज चाहिँ क्या कहीँ कहीँ चाहिँ डराउनुपर्छ, पापसँग डराउनुपर्छ।
तर तपाईँले एउटा अभियान सुरु गरेको भए हुन्थ्यो कि, हस्ताक्षर त गर्नुभयो, देशमा भ्रष्टाचारलाई कारवाही गरौँ, कुन कुन पार्टीका कुन कुन नेता छन् भन्ने एउटा अभियानमा तपाईँहरू सहभागी हुनु भएन।
गर्ने हो नि, 84मा सङ्ख्या पुर्याउने हो, तपाईँको स्टुडियोमा आउने हो, भक्काभक नाम देखाउने हो, सङ्ख्या पुगेन, 81 जना थियौँ, उपसभामुख अहिले पार्टीमा दलमा हुनुहुन्न, सभापति जेलमा हुनुहुन्छ, 19 जना हुन्छ।
अब तपाईँले बहुमत ल्याउनु भने के गर्ने? कारवाही गर्नुहुन्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ, सङ्ख्या पुग्यो भने
पर्खिनुहोस् न, सङ्ख्या पुगिरहेको देखाउँछौँ। ए तेरिका, सङ्गठित अपराध कस्तो हुन्छ अनि सम्पत्ति शुद्धिकरण कस्तो हुन्छ, सर्लक्क तपाईँले तपाईँको टेलिभिजनमा देखाउने गरी मजासँग दिनु पनि धेरै छैन, कस्तो हुन्छ देखाउँछौँ। सङ्ख्या पुगाइदिनु, सङ्ख्या पुगेन के गर्ने?
भ्रष्टाचारलाई कारवाही हुन्छ।
पर्खिनुहोस्, 47 यताको उच्च पदमा रहने सबैको सम्पत्ति एकलट छानबिन हुनुपर्छ। यी यसमा अवैध रूपमा कमाएर सात पुस्तालाई थुपारेर लगेर राखे, राणाकालमा जसरी राणाको सम्पत्ति राज्य ढुकुटीमा आयो त्यसै गरी राज्य ढुकुटीमा ल्याउने हो, ल्याउने हो, ल्याउने हो। त्यसका लागि सङ्ख्या पुग्छ, पुर्याउने हो।
तपाईँहरूले चाहिँ प्रचण्डलाई, केपी शर्मालाई, शेरबहादुर देउवालाई कारवाही गर्न सक्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् है, आज
त्यो सम्पत्ति शुद्धिकरण उहाँहरूलाई लायो भने त्यो ऐनले कारवाही गर्छ।
कारवाही गर्न सकिन्छ।
हामीले भाटा लिएर हिँडेर गएर कारवाही गर्ने हो र?
तपाईँको पार्टी सभापतिले भन्नुभएको छ मैले त 3जना नेतालाई छोडिदिनु भन्नुभएको छ।
तिनजनै होइन, तिनजना मात्रै हो र 47 यता? पटक पटक पदका लाभमा भएको आर्थिक दोहन, पटक पटक पदका लाभमा भएको आर्थिक दोहन गर्नेहरू, आर्थिक दोहन गरे कसरी कसो कसरी कसो कसरी कसो?
अहिलेका शीर्ष नेताहरूको कुरा गरेको मैले। तर के गर्ने, भोलि त्यही बालकोट जान पऱ्यो भने के गर्ने फेरि? सत्ता गठबन्धन बनाउनको लागि, सत्ता चलाउनको लागि निर्वाचनपछि जसरी पहिला बालकोट जानुभएको थियो तपाईँहरू, प्रचण्ड प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नुभएको थियो, हतार हतार,
नेतृत्व हाम्रो हुन्छ, नेतृत्व आउँदैन, नेतृत्व हाम्रो हुन्छ।
फेरि पनि त्यही दिन आयो भने केपी शर्माले चिनमा चमत्कार गर्नुभयो थाहा छ?
चमत्कार प्रधानमन्त्रीले गर्नुपर्ने काम हो त्यो, आठौँ आश्चर्य होइन। छिमेकीले सीमा मिच्या छ, छिमेकीले दुईवटा छिमेकी मिलेर हाम्रो भूगोल मेरो हो भनेर द्विपक्षीय सम्झौता गरेको छ, त्यो सम्झौता ठिक भएन भने चिज आठौँ आश्चर्य होइन। र एउटा चिज मेरो सम्मान पनि छ, मेरो सम्मान छ, मेरो सम्मान छ, अब मेरो सम्मान छ।
यसपल्ट प्रधानमन्त्रीको भूमिका केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभयो नि त लिम्पियाधुरा लिपिएको बारेमा।
तर फेरि राष्ट्रियताको सन्दर्भमा पहिला पनि उहाँले जुन अडान लिनुहुन्थ्यो त्यसमा मेरो अब धेरै कुरामा उहाँसँग विमति छ। राष्ट्रियताको सन्दर्भमा हिजो पनि मेरो उहाँसँग सहमति थियो, चिनमा जे गर्नुभयो त्यो पनि मेरो सहमति छ। अब भारतमा गएर पनि कूटनीति रूपमा हल गरेर फेरि बोलेर मात्रै भएन, त्यो भूभाग हाम्रो ल्याउनु पर्यो, बनाउनु पर्यो, नक्सा मात्रै हो। त्यहाँ दुईजना मान्छेको नाम थाहा छैन हामीलाई।
तर तपाईँहरू कहाँ हुनुहुन्छ? लिपुलेख लिम्पियाधुराको बारेमा तपाईँहरू बोल्नुहुन्न, तपाईँको पार्टी।
ला हामीले बोल्दा तपाईँहरू के हुँदो रहेछ अचम्म क्या। हामीले बोलेको कुरामा चाहिँ ऋषि धमलाकोमा कहाँ प्लेनमा चढ्नु हुँदो रहेछ कि, कानमा इयरफोन लाउनु हुँदो रहेछ कि, यही स्टुडियोमा कार्यक्रम चला बेला पर्दो रहेछ कि गणेशले बोले, गणेशले पराजुली सदनमा त्यत्रो बोले सुन्नु भएन, पार्टीले विज्ञप्ति निकाले सुन्नु भएन, अहिले भर्खर लिपिया धुरा र कालापानी हाम्रो हो भने हरि ढकालले बोले सुन्नु भएन भने।
तर तपाईँको पार्टीको उपाध्यक्ष होइन स्वर्णिम वाग्लेले चाहिँ नेपाललाई चाहिँ सिक्किमीकरण गर्नुपर्छ, भुटानीकरण गर्नुपर्छ भनेर भारतीय राजदूतसँग भनेको कुरो डाक्टर मुकुल ढकालले सबै खुलासा गर्नु तपाईँलाई थाहा छ।
ए ए हो, ए मुकुल ढकाल है, मुकुल ढकाल भारतको सुन्नु सुन्नु सुन्नु, भारतको एम्बेसीतिर तपाईँ धेरै नजिक हुनुहुन्छ भन्ने सुनेको छ, सुन्नु छ, यो तथ्य चाहिँ ल्याइदिनु न हजुर, लौ न त नि, लौ न त नि।
त्यसमा को को थिए बैठकमा? गलत गलत। मुकुल ढकालले त बाहिर ल्याइसक्नुभयो त।
होइन मुकुल ढकाल तपाईँले ल्याउनुहोस् न, तपाईँको काम सुन्नु न, पत्रकारले ल्याउने होला नि यो कुरा त।
रवि लामिछाने, स्वर्णिम वाग्ले,
कहाँको मुकुलको त्यो हेत्तेरिका त्यो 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 के अरे एउटा परालको त्यहाँनिर नदीमा एउटा ठुलो नदीमा बग्या सुन्नुहोस् त, ऋषि धमलाको त्यो ऋषि धमलाको सूचनाको लागि त्यो हैसियत बनिसक्यो हो।
शिशिर खनाल बसेर बैठक गरेको क्या एम्बेसडर होटेलमा भारतीय राजदूतलाई राखेर नेपालको भूभागलाई सिक्किमीकरण गर्ने, नेपाललाई प्रधानमन्त्री बन्नको लागि जे पनि गर्ने
नदीमा बग्या परालको त्यहाँनिर समाउनु पर्छ ऋषि धमलाले, पर्दैन होला नि त। ल्याउनुहोस् तथ्य, कहाँ हो डाक्टर स्वर्णिम वाग्लेले यो बोले, अनि बहस गरौँला। यो नचाहिने त्यही त।
मुकुल ढकालले भनेको छ, प्रमाण दिन्छु भनेको छ।
अनि किन नल्याए त नि प्रमाण अहिलेसम्म तपाईँले?
तपाईँले सोध्नुहोस् तपाईँको पार्टीको पूर्व महामन्त्रीलाई,
किन सोध्ने नि? तपाईँले लिएर 10 चोटि र्याख बनाउनु भएको छ। म त्यो परालका त्यहाँनिरहरूलाई म सोध्दै हिँड्छु, कुरा गर्नुहुन्छ
पहिला त्यही मान्छे तपाईँहरूको लागि प्रिय थियो,
ल।
उहाँले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी मेरै डिजाइनमा चाहिँ ग्रान्ड डिजाइनमा बनेको भनेर।
अनि के गर्ने त अब? इष्ट देवता मानेर एउटा मन्दिर राखेर पूजा गर्ने? त्यो हो भने तपाईँको स्टुडियोको यतापट्टि लिएर राखेर पूजा गर्नुहोस्, हामी चाहिँ सक्दैनौँ।
तपाईँ गर्नुहुन्न? मुकुल ढकाललाई पार्टी नफर्काउने, अरू पार्टीका नेतालाई धमाधम फर्काइरहनु भएको छ, काङ्ग्रेसका, एमालेका, माओवादीका, राप्रपाका फर्काउनु भयो।
धेरै बागमतीमा पानी बगिसक्यो। अब यो पुरानो पानी, धेरै पानी बगिसक्यो, धेरै पानी बगिसक्यो बागमतीमा, सकियो त्यो कथै सक्यो।
अब मुकुल ढकाल तपाईँ पार्टीमा नो इन्ट्री। मुकुल ढकालले कमी कमजोरी कहाँ गरे ठ्याक्क भन्नुहोस् आज तपाईँ।
त्यो बोल्दै भयो, भन्दै भन्दिनँ, 2 वर्ष अगाडि कुरा अब। ल भन्नुहोस्, ल के के गराउनुहुन्छ गराउनुहोस्। लेखजङ थापा हो क्या आजको कन्टेन्ट, रूपन्देही हो आजको कन्टेन्ट। के अरे दुध किसानले पैसा नपाएको कुरा यत्र 8 महिनादेखि भुक्तानी नदिएको सरकारले, त्यो हो एजेन्डा। मल नपाएको कुरा हो आज एजेन्डा। बल्ल आज अब धान पोटाउने बेला भयो, पोटाउने भने त बुझ्नुहुन्छ होला, धादिङमै हो, मुख मुख त्यो धान निक्लिने बेला भयो, पसाउने बेला भयो, मल छैन। कृषि मन्त्री के भन्दै हुनुहुन्छ? अब कति दिन पछाडि बल्ल आउँछ अरे, चाहिने बेला आउँदै छैन मल। एजेन्डा यो हो क्या?
अब देश बनाउने कुरा गर्नुहोस्, देशमा विकास गर्नुहोस्, संसद अवरोध नगर्नुहोस्।
किन नि तपाईँ पार्टी सभापति हो हाम्रो,
तपाईँहरूले जनताको लागि काम गर्नुहोस्।
होइन तपाईँ पार्टी सभापति हो हाम्रो, तपाईँ पार्टी सभापति हाम्रो, तपाईँ पार्टी सभापति हो हाम्रो, संसद अवरुद्ध नगर्नुहोस् भन्नुहुन्छ है, कति स्वाद छ।
तपाईँको पार्टी सभापति रवि लामिछाने हो नि त। हरिजी,
तपाईँ हो पार्टी सभापति हाम्रो, कुरा गर्नुहुन्छ। पार्टी सभापति छ त निर्देशन छ त गजबसँग, नगर्नुहोस् रे, किन गर्दैनौ? यो काण्ड यसरी सङ्गठित रूपमा लाखौँ नागरिक लुटिएको विषयमा हामी संसदमा हामी बोल्दैनौँ, किन बोल्दैनौँ? बोल्छौँ नि।
अब रविजीलाई तपाईँहरू कहिलेसम्म चाहिँ रिहा गर्दै हुनुहुन्छ?
मैले हो रिहा गर्ने?
हस्ताक्षर गरिसक्नु भएको छ, 40 लाखको भनिरहनु भएको छ।
मैले होइन। नागरिकलाई के दिए? बन्दुक दिएर पठायो र चक्कु दिएर पठायो र तरबार दिएर पठायो र कलम दिएको गरे हस्ताक्षर 40 लाख 42 लाखले आजसम्म। के बिग्रिया चाहिँ के छ त नि? के बिग्रियो क्या? बिग्रिया चिज एउटा भन्नु त।
अब अदालत गइरहनु भएको छ होइन फेरि उच्चमा निकिताजी,
जाने हो, लड्ने हो, फाइट गर्ने हो, न्यायिक प्रक्रियाको फाइटमा लडाइँमा छौँ।
अदालतको ढोका ढकढकाउनु भएको छ, अदालत अहिले चाहिँ न्याय दिएको छैन,
पर्छ, अदालतले न्याय दिन्छ भन्ने म विश्वस्त छु।
दिन्छ
भन्नेमा
तर प्रतिशोध साधे भने हस्ताक्षर पनि गर्नुहुन्छ
सत्ताले, सरकारले प्रतिशोध साध्यो, न्यायालयले नसाधोस्।
होइन? अदालतले निर्णय गरेको छ।
न्यायालय ए तपाईँ एउटा आज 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 तपाईँ नाम ऋषि, तपाईँको नाम ऋषि, सुन्नु सुन्नु सुन्नु, अब एकछिन सुन्नुहोस्।
7-7 पटक रविजीको बारेमा अदालतले निर्णय गरे होइन भन्नुहोस् ल। जस्तो 5वटा जिल्ला अदालतले निर्णय गरे, सुन्नुहोस् न,
तपाईँको नाम ऋषि, मेरो नाम हरि। ऋषिको मनभित्र हरि हुनुपर्छ पर्दैन होला? तपाईँ ऋषिभित्रको हरि बोलोस् त, पेटको हरि। सङ्गठित अपराध लगाउन मिल्ने ठाउँ थियो त्यहाँ, अभियोजन थियो, थियो। सम्पत्ति शुद्धिकरणको अभियोजन गर्न मिल्ने ठाउँ थियो रवि लामिछानेलाई, थियो।
तर रविजी आफै जानुभयो नि त उच्च अदालतमा, धरौटी म रिहा हुने मान्छे होइन, धरौटी किन राखियो भनेर उहाँ जानुभयो नि त।
ऊ तर नै होइन, हरि बोल्नुहोस् त तपाईँभित्रको, तपाईँभित्र जनता जान्न चाहन्छन्, तपाईँभित्रको हरि बोल्नुहोस् ल। तपाईँको ऋषि धमलाभित्रको हरि बोलोस् त ल।
उहाँ यदि उच्चमा नगएको भए अहिले उहाँ बाहिरै हुनुहुन्थ्यो नि त, बाहिरै हुनुहुन्थ्यो
ऋषि धमला ऊ ल ऊ फेरि हेर्नु त कसरी छल्या त्यो भगवान्को कुरा निक्लिने बित्तिकै कसरी छलेर अर्को बाटो हिँडे।
हरिजी।
ऋषि धमला भनेको छ, हरिका कुरा गर्नुहोस् त, पेटको हरिको भने त क्या छ छक्काएर भागिरहेको छ के मसँग? ल भन्नुहोस् त, सङ्गठित अपराध ल यति यति छोडिदिनुहोस् क्या।
होइन, जिल्ला अदालतले त उहाँलाई धरौटीमा रिहा गरेको थियो नि त।
मैले एउटा चिज तपाईँको अन्तर्मनको हरिलाई सोधे, रवि लामिछानेलाई सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा अभियोजन गर्न मिल्ने ठाउँ थियो ल भन्नुहोस्।
रविजी आफै उच्चमा जानुभयो क्या।
कलियुगको ऋषिलाई सोधे ल त, कतिको।
तर हाम्रो देशमा छ नि, तपाईँहरूले अदालतलाई मान्नुहुन्छ, विधिको शासन कानुन राज्यको पक्षमा तपाईँ हुनुहुन्छ नि आजको दिन।
म अभियोजन गरेँ, अभियोजन कसले गरे? सरकारले हो। म अदालतसम्मै पुगेको छैन क्या, अदालतसम्म पुगे त म, अभियोजन त सरकारले गरे हो नि।
अब तपाईँहरू अदालतको ढोका घचघचाइरहनु भएको छ, अदालतले न्याय दिनुपर्छ भनेर भनिरहनु भएको छ, तर सहकारी ठगहरूलाई छ नि कारवाही गर्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी जोसुकै होस्, धनराज गुरुङलाई, ऋषिकेश पोखरेललाई कारवाही भएन। सुन्नुहोस् है, म भनिरहेको छु नि त, धेरै नेताहरूलाई कारवाही भएन, पीडितहरूले अहिलेसम्म पैसा पाएको छैन, जीबी राईले समात्न सकेन। तपाईँहरू बोल्नुहुन्न क्या?
ए
जीबी राई कहाँ छ भनेर हरि ढकालले भन्नु पर्यो।
फेरि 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 जीबी राई कहाँ छ भनेर लगभग यही 2 मिनटको समय मध्येमा आजभन्दा अलि अगाडि चन्दा म्यामले बोल्नु भएको छ, अलि अगाडि। यो बिचमा एकचोटि तपाईँले पुरानो अलिअलि आस्था राख्ने दलतिरको दुईवटा महामन्त्री अलिअलि भनेको छु क्या, सबै भने होइन क्या, किन डरायो क्या? अलिअलि आस्था राख्ने सबै भने होइन। अहिले त्यो अलिअलि आस्था नि उता कतातिर झापातिर नयाँ दल खोलिसकेको गएको अरे, त्यो पनि गएको अरे, हामीलाई पनि सूचना छ, नगर्नु, सुन्नु सुन्नु, यो गएको अरे होइन। त्यो पुरानो अलिअलि तपाईँले आस्था राख्नेतिरका महामन्त्रीहरूलाई राखेर यो कुर्चीमा राखेर लौ न मलाई झेन लौ त सोध्नुहोस्, लौ त हजुर, यति चाहिँ क्या ल त कति बेरमा हेर्न पाइन्छ यो इन्टरभ्यू, ल भन्नुहोस् ल ल, thank you, Thank you.
म सोध्छु छिट्टै। Thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि।
क्लासिक टेक, छोयो कि चल्यो।